नेपालको इतिहासमा पहिलो पटक हर्क साम्पाङले निकै ठुलो राम्रो काम गरेका छन्। नेपालको इतिहासमा हर्क साम्पाङको जीवन कार्यकालमा पहिलो पटक हर्क साम्पाङले निकै ठुलो काम र निकै ठुलो सरकारलाई सुझाव पत्र दिएका छन् र सरकारलाई आज 33 बुँदे सुझाव पत्र आज हर्क साम्पाङले दिएका छन् र नेपालको इतिहासमा पहिलो पटक विपक्षी सांसदहरूले यति राम्रो सुझाव पत्र दिने अथवा यति राम्रो सुझावहरू सरकारलाई दिने पहिलो नम्बरमा अहिले हर्क साम्पाङ परेका छन् र नेपालको इतिहासमा पहिलो पटक विपक्षी सांसदहरूले राम्रो सुझाव पत्र सरकारलाई दिनु यो पहिलो पटक घटना हो र पहिलो पटकको यो घटना भएको छ अथवा घटेको छ। यस अगाडि हर्क साम्पाङको निकै नै आलोचना र निकै नै उनीप्रति नेपाली जनताहरू रुष्ट थिए, तर आजको 33 बुँदे सुझाव पत्र आज सरकारलाई दिँदाखेरि त्यो सुझाव पत्रमा निकै नेपालको इतिहास अथवा नेपाललाई भलाइ गर्ने र नेपालको समृद्धि, नेपाली जनताको हितमा त्यो सुझाव पत्र त्यहाँ लेखिएको छ र त्यो सुझाव पत्र नेपाली जनता पढेर अथवा त्यो सुझाव पत्र हेऱ्यौँ भने त्यहाँनिर हर्क साम्पाङको देशभक्ति र देशप्रतिको उनको लगाम अथवा माया निकै ठुलो झल्किएको छ र आज हर्क साम्पाङले आफ्नो जीवनकालमै निकै ठुलो सुझाव पत्र सरकारलाई दिएका छन् र निकै राम्रो सोच उनले बनाएका छन् र आजको नेपालको इतिहाससम्ममा आजको समयसम्म कुनै पनि सांसदले यति राम्रो सुझाव पत्र र यति राम्रो सुझावहरू सरकारलाई दिएका थिएन र यति राम्रो कामहरू कुनै सांसदले दिएका छैनन्। तर आज नेपालको इतिहासमा पहिलो पटक हर्क साम्पाङले रेकर्डै तोडिदिएका छन्। हर्क साम्पाङ एक नेपालका सच्चा र देशलाई प्रेम गर्ने एउटा सांसद बनेका छन्। श्रम संस्कृति पार्टीका सभापति समेत रहेका हर्क साम्पाङ उनी धरानबाट निर्वाचित सांसद हुन् र सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन् र यस अगाडि उनी धरानका मेयर बनेर उनी मेयर पदमा विजय भएका थिए र मेयर पदमा विजय भए पछाडि उनले श्रम संस्कृति पार्टी खोलेका थिए र श्रम संस्कृति पार्टी खोलेर उनी धरान क्षेत्र नम्बर 1 बाट लडेर अहिले श्रम संस्कृतिका सांसद बनेका छन् र नेपालको इतिहासमा पहिलो पटक हर्क साम्पाङले आफ्नो नाम दर्ता गरेका छन् असल सुझाव दिने सांसदको रूपमा र उनले आज यति राम्रो सुझाव पत्र सरकारलाई दिएका छन् कि बुझाएका छन् कि 33 बुँदे सुझाव पत्रमा नेपाली जनता र देशको हित र भलाइको त्यहाँनिर उल्लेख अथवा त्यहाँनिर लेखेका छन् हर्क साम्पाङले। र हर्क साम्पाङले भनेका छन् कि त्यो सुझाव पत्रमा कि नेपाल सरकारले एमसीसी एसपीपी जस्ता सम्झौताहरू गर्नु हुँदैन र नेपाली जनताहरू अथवा स्कुलहरूमा पनि हप्तामा 3 दिन पढाइ गर्ने र अन्य 4 दिन श्रम र सिप काम गर्ने र जति पनि सहकारी पीडितहरू छन् सहकारी पीडितहरूलाई रकम उपलब्ध गराउने र उनीहरूलाई रकम दिने र सञ्चालकबाट त्यो रकम असुल्ने भनेर हर्क साम्पाङले सरकारलाई सुझाव दिएका छन्। र हर्क साम्पाङले भने कि नेपाललाई कृषि योग्य अथवा कृषि योग्य जमिन अथवा कृषि योग्य देश बनाउने र आफ्नो देशमा उत्पादन गर्ने भनेर भनेका छन्। र यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल सरकारलाई 33 बुँदे सुझाव सार्वजनिक गरेका छन् र यी प्रस्तावहरू शिक्षा, अर्थतन्त्र र शासन प्रणालीमा ठुलो सुधारको त्यो महत्त्व अथवा लिएको छ, ठुलो सुधारको त्यो हुनसक्छ भनेर बहस सुरु गरिएको छ अथवा त्यो सुझावले नेपालको इतिहासमा धेरै कुराहरू परिवर्तन हुनसक्छ। र हप्तामा 3 दिन पढाइ र बाँकी 4 दिन श्रम, सिप, सिर्जना तथा उत्पादनमा जोड, एमसीसी र एसपीपी जस्ता रणनीतिक सम्झौता नगर्ने प्रस्ताव, नुन, तेल र पेट्रोलियम जस्ता आधारभूत वस्तुको मूल्य सुलभ बनाउनु पर्ने र सहकारी पीडितको रकम सञ्चालकको सम्पत्तिबाट फिर्ता गराउने जस्ता उनले आफ्नो सुझाव पत्रमा लेखेका छन् र सरकारले त्यो सुझाव पत्र बुझाएका छन्। र एक परिवार एक रोजगार नीति लागू गर्ने, धनी मात्र होइन गरिबले पनि देश आफ्नो हो भन्ने अनुभूति दिलाउने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रस्ताव र काम नगर्ने भ्रष्ट कर्मचारीमाथि कडा कारबाही गर्ने र कानुन अनुसार कारबाही गर्ने र कृषि क्रान्तिलाई गाउँघरसम्म विस्तार गर्ने भनेर हर्क साम्पाङले आफ्नो 33 बुँदे सुझाव पत्रमा यो कुराहरू लेखेका छन् र सरकारलाई बुझाएका छन्। यो सँगै हर्क साम्पाङ अहिले देशका गहना अथवा देशका सच्चा सपुत भनेर अहिले चिनिन थालेका छन् र यस अगाडि हर्क साम्पाङले खालि भ्रष्टाचारहरूलाई र देश बिगार्नेहरूलाई सपोर्ट र मद्दत र अभिव्यक्ति, उनीहरूलाई सपोर्ट हुने अभिव्यक्ति तरिकाले बोल्थे र लेख्थे भने अहिले नेपाली जनताको हित र देशको भलाइमा उनले धेरै राम्रो काम र अथवा यो अनुसार हिँड्नुपर्नेमा उनले सरकारको ध्यान आकर्षण गरेका छन् र यो सँगै हर्क साम्पाङको यो सुझाव पत्र सरकारले आफ्नो मनमा अथवा त्यसलाई पढेर त्यही अनुसार अघि बढेमा देशको उन्नति, जनताको हित र अधिकारमा काम हुने भनेर विश्वास गरिएको छ र हर्क साम्पाङको निकै राम्रो यो सुझाव पत्र आज सार्वजनिक भएको छ। हर्क साम्पाङ नेपालका असल सांसदको रूपमा आफैले आफैलाई चिनाएका छन्।